आज जनकपुर बोल्ट्स र लुम्बिनी लायन्समा भएको म्याचकोमा लुम्बिनी लायन्सलाई जसरी भए पनि जित्न जरुरी थियो, तर जनकपुर बोल्ट्सलाई जिते वा नजित्दा केही फरक पर्दैन थियो। तैपनि जनकपुर बोल्ट्सले एकदमै सानो रन दियो, 136 रनको लक्ष्य थियो लुम्बिनी लायन्सको। तर लुम्बिनी लायन्सले एकदमै खराब प्रदर्शन गर्यो। यहाँ कि तपाईँलाई जब थाहै छ, नेपालको क्याप्टेन रोहित पौडेल पनि उहाँ हुनुहुन्छ। उहाँलाई धेरै राम्रो एक्सपिरियन्स र एउटा राम्रो अलराउन्डर भएको भए पनि उहाँले आफ्नो टिमलाई 100% दिएको बावजुद पनि उहाँको टिम विजय नभएको उहाँलाई धेरै दुःख लाग्यो। यस्तो यस्तो त कुनै कुरा रहेको छ। नेपाल प्रिमियर लिगमा धेरै जसो घटनाहरू रहेको छन् जुन देशमा रहेका सबै दर्शकहरूलाई मन जितेका छन्। जस्तो कि जनकपुर बोल्ट्स आफ्नो चारवटा म्याचमा चारवटा लगातार जित गर्यो र त्यही लुम्बिनी लायन्स थियो जुन चारवटा म्याचमा चारैवटा म्याच हार्यो। उहाँलाई जितको एकदमै जरुरी थियो। मान्नु कि यो म्याचमा बन्न वा यो टुर्नामेन्टमा बन्नको लागि उहाँलाई जितको एकदमै आवश्यकता थियो। उहाँलाई जित नभएको भए धेरै यो टिमबाट बाहिर हुन सक्नुहुन्थ्यो। यो टुर्नामेन्टबाट बाहिर उहाँलाई मान्न अब जानुभयो। उहाँ एकैचोटि 8 नम्बरमा आउनुभयो र त्यही जनकपुर बोल्ट्स आफ्नो चारवटा म्याचमा चारैवटा जितको साथ टपको पहिलो नम्बरमा पुगेको छन् र रोहित पौडेलको क्याप्टेनी धेरै राम्रो हुन्छन्। उहाँले वर्ल्ड कपमा क्याप्टेनी गर्नुभएछन्, तर आफ्नो टिमलाई पनि धेरै राम्रो लुम्बिनी लायन्सलाई गाइड गर्नुभयो। तर पनि उहाँको टिम एकदमै अरू प्लेयरहरू नराम्रो प्रदर्शन गर्यो, जसको बावजुद भी उहाँले अलि छोटो रन पनि चेस नगर्नुभयो। यहाँ कि अनिल शाहले राम्रो ब्याटिङ गर्नुभयो, 45 रन मार्नुभयो अनि एउटा आसिफ शेखले राम्ररी खेलिदिनु भयो, नत्र यहाँको जुन जनकपुर बोल्ट्सको प्लेयरहरू थियो उहाँ खासै प्रदर्शन गर्न सकेनन्। तर लुम्बिनी लायन्सले त धेरै राम्रो सुरुवात गरेको थियो, तैपनि अन्त्यतिर गएर साह्रै आफ्नो विकेट गुमायो अनि यो म्याच 1 रन। जिन्दगीमा तपाईँलाई म बताइदिन्छु, मान्छेमा नि 1 रन वा 1 पोइन्टको धेरै भ्यालु हुन्छ, 1 नम्बरको धेरै भ्यालु हुन्छ। आज थाहा लाग्यो लुम्बिनी लायन्सलाई 1 रनले उहाँलाई पुरा यो म्याचको टुर्नामेन्टबाट बाहर गरिदियो। 1 नम्बर जिन्दगी की बहुत बड़ी मायने बात होती है, आप मानो या ना मानो। आने वाले दिनों में सबसे बड़ी लीग आईपीएल जो पहले ही सीजन में सबसे पाछे हुए टीम में लुम्बिनी लायंस का नाम आ रहा है, वो मानो कि इस टूर्नामेंट से बाहर ही हो गई, लेकिन फिर भी आने वाले दिनों में उन्हें अच्छी कमबैक करनी होगी, नहीं तो अब वो मानो कि इस टूर्नामेंट से बाहर ही हैं। और साथ ही देखिए, जनकपुर बोल्ट्स टीम अपनी चढ़ती हुई ऊंचाइयों को सामने करते हुए आप पूरी अपने लगन और मेहनत के साथ नम्बर 1 की पोजिसनमा नै छन्। उहाँले मेहनत र लगन र उहाँको भरोसा र फ्यानको प्यारले गर्दा उहाँ धेरै राम्रो प्रदर्शन गर्नु भइरहेको छन् जनकपुर बोल्ट्स। तर एउटा कुरा साथै तपाईँलाई यो भिडियोमा मै बताइदिन्छु, शेखर धवन कर्णाली एक्सबाट खेल्नुभएको प्लेयर हुनुहुन्छ, जुन चारवटा म्याचको मात्र आउनुभएको थियो। उहाँले पनि अब नेपाल छोडेर जानुहुन्छन् अनि उहाँलाई यो टुर्नामेन्टको भित्र आउनु धेरै पैसा लाग्यो अनि उहाँलाई पुरै टुर्नामेन्टभित्र राख्न असम्भव हुन छैन, किनभने नेपालको पहिलो प्रतियोगिता रहेको छन्, बढी पैसा छैन नेपाल प्रिमियर लिगमा। कर्णाली यक्सले बढी पैसा पनि दिन सक्दैनन् वा कुनै पनि यस्तो टिम छैनन् कि कुनै पनि विदेशी प्लेयरहरूलाई यहाँबाट बढी पैसा दिन सक्छन्, किनभने हाम्रो नेपाल देश अलरेडी नै अलि कमजोर देश भएर मानिएको छन्। तर पनि कर्णाली यक्सले धेरै राम्रो प्रदर्शन गर्यो। उहाँको प्रदर्शनमा दुईवटा म्याच कर्णाली यक्सलाई जिताउनु भयो शेखर धवन। त्यो पनि एउटा कुनै कर्णाली यक्सलाई उहाँले एकदमै राम्रो पोजिसनमा पुगाइदिनु भयो र 4 नम्बरमा लैजाउनु भएछ। जब क्वालिफाई हुन्छन् त क्वालिफाइङमा दुईवटा टिमहरू भिड्छन्, फर्स्ट क्वालिफाई, सेकेन्ड क्वालिफाई, जसमा दुईवटा टिम र यसमा दुईवटा टिम र दुईवटाबाट जसबाट जित्छ दुवैजना फाइनल खेल्ने गर्छ। तर पनि कर्णाली यक्स 4 नम्बरमा रहेको छन्। अब कर्णाली यक्सले आफ्नो मौका नगुमाइकन एक दुईवटा तिन चारवटा म्याच जुन छन् सबै जित्नुपर्छन् अनि यो टुर्नामेन्टबाट कर्णाली यक्स पनि बाहिर हुन सक्दैनन्। हाम्रो नजरमा पहिलो त जनकपुर बोल्ट्स रहेको छन् र त्यसपछि सुदूरपश्चिम अनि एउटा कर्णाली यक्स अनि एउटा तपाईँको काठमाडौँ गोर्खास होस् या चाहे कुनै पनि टिम आउन सक्छन्, किनभने तलमाथि यो म्याचमा हुँदै गरिरहेको छन्। किनभने पहिलो त टिम जनकपुर बोल्ट्स हो जुन क्वालिफाईको लागि रेडी हुनेछन् र सुदूरपश्चिम दुईवटा टिम अहिले पनि एउटा म्याच हारेको छैनन्। बाँकी अरू टिमहरू अलि बिचबिचमा लडखराएछन्, तर पनि राम्ररी प्रयास गरेका छन् के, किनभने यो टुर्नामेन्टले यो बतायो कि आउँदो दिनमा नि हाम्रो देशमा धेरै राम्रो पर्फर्मेन्स गर्छन् हाम्रो खेलाडीहरूले अनि आउँदो दिनमा हामीलाई धेरै मद्दत मिल्छन्। तर तपाईँलाई यो साथै बताइदिनु, टियु जुन त्रिभुवन युनिभर्सिटी रहेको छन् त्यो ग्राउन्डमा नि 50,000 मान्छेहरू पुगेको थियो यो म्याच हेर्नको लागि, जुन म्याच एकदमै रोमाञ्च थियो कर्णाली यक्स र सुदूरपश्चिम, किनभने यो शेखर धवनको लास्ट म्याच थियो अनि शेखर धवन आफ्नो देशतिर लाग्नुहुन्छन्। धेरै राम्रो स्वागतको साथ उहाँलाई विदाई पनि गरिदिनु भयो अनि धेरै राम्रो स्वागत पनि गर्नुभएछन् नेपाल क्रिकेट काउन्सिलर्सले र धेरै राम्रो लाग्यो हामीलाई, किनभने नेपालको उहाँलाई पैसाको कदर नगरिकन नेपालको माया र प्रेम नेपाली फ्यान्सहरूको लागि आइदिनु भएको थियो। जुन कर्णाली यक्सबाट खेल्नुभयो उहाँको माया र प्रेमको लागि धेरै धेरै उहाँलाई सम्मान छन् र उहाँको मनमा प्यार छन्। जे भए पनि धेरै राम्रो खेलाडी हुनुहुन्छ। तर साथै म बताइदिन्छु तपाईँले जुन जनकपुर बोल्ट्स छ त्यसको त खासै फरक पर्दैन, एउटा एउटा म्याच हारे पनि उहाँ त एकदमै क्वालिफाईको रेसमा नम्बर 1 पोजिसनमा हुनुहुन्छ। तर सुदूरपश्चिम पनि एकदमै राम्रो पर्फर्मेन्सको साथ टिममा बनेको छन्। पुरा टुर्नामेन्टमा त्यो दुवै टिमको धेरै चर्चा रहेको छन्। अब बाँकी दुईवटा टिमहरूमा के हुन्छन् तर पनि एउटा कर्णाली यक्स फाइनलै मानौँ अनि एउटा टिममा जो पनि आउन सक्छन्, किनभने म्याचमा तलमाथि भइरहेको छन्, कोही पनि जित्न सक्छ कोही पनि हार्न सक्छ। अझ पनि म्याचहरू छन् जुन खेलाउन सक्नुहुन्छ। तर हाम्रो देशमा धेरै क्रिकेटको फ्यान्सहरू बढेको छन्। तपाईँले म बताइदिन्छु, गाठीबाट चढेर मान्छेहरू क्रिकेट हेर्नु भइरहेको छ, छतबाट कुदेर, यताबाट ग्राउन्डबाट उताबाट, मान्छेलाई जताबाट पस्न मौका पाए त्यहाँबाट नै पस्न सक्छन्, किनभने हाम्रो यो देशको प्रेम हो, माया हो क्रिकेटको प्रति हाम्रो धेरै स्नेह रहेछ, माया रहेछन्, हामीलाई धेरै माया छन् क्रिकेटको माथि। ल तपाईँहरूलाई भिडियोमा नयाँ हुन्छन् भने भिडियोलाई हेर्नुको लागि धेरै धेरै बधाई छन् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने म सधैँ नेपाल प्रिमियर लिगको यस्तो यस्तो राम्रो राम्रो भिडियो लिएर आएको हुन्छु, तर पनि मेरो भिडियो भाइरल हुँदैन। तर तपाईँहरूले माया गर्नुभयो भने केही हुँदैन, सबै भिडियो भाइरल हुनेछन्। र हस्, धन्यवाद। जय नेपाल, जय मधेस।